भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको समन्वयमा जिल्लाको मदाने, धुरकोट, छत्रकोट र रेसुङ्गा गरी 4 स्थानीय तहमा अभियान नै थालेर बन्ध्याकरण गरिएको हो, जहाँ रेसुङ्गामा 107, छत्रकोटमा 108, मदानेमा 100 र धुरकोटमा 94 गरी 409वटा कुकुरको बन्ध्याकरण गरिएको छ। बन्ध्याकरण गरिएका कुकुरमा रोग नलाग्ने, स्वस्थ हुने अभियानमा प्राविधिक सहयोग गरेको पोखरा स्थित हट हिमालयन एनिमल रिसोर्स ट्रस्टका प्रमुख खगेश्वर शर्मा बताउनुहुन्छ।
कुकुरहरू चाहिँ लेस टेरिटोरियल हुन्छ, भाले कुकुरहरू अलिकति टेरिटोरियल चाहिँ अलिकति कम हुने भयो। तपाईँको पोथी कुकुरहरूमा लाग्ने जो रोगहरू छ, जेनिटल ट्युमरदेखिको लिएर पाठेघरमा जुन चाहिँ अब पायोमेट्राहरू हुन्छ, त्यो रोगहरू चाहिँ हुँदैन। तपाईँको कुकुरको अब स्वास्थ्य पनि हेल्दी हुने भयो।
बन्ध्याकरण गरिएका कुकुरलाई रेबिज विरुद्धको खोप समेत लगाइएको छ। कार्यक्रमको लागि भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको 3 लाख, छत्रकोट गाउँपालिकाको 2 लाख, रेसुङ्गाको 80,000, मदानेको 2 लाख र धुरकोट गाउँपालिकाले 1,30,000 खर्च गरेका छन्। बन्ध्याकरणबाट रेबिज रोग नलाग्ने र कुकुरको आतंक कम हुने धुरकोट गाउँपालिकाका पशु चिकित्सक सञ्जय प्रसाद भूषाल बताउनुहुन्छ।
हिँडडुल गर्नको लागि धेरै समस्याहरू गराउने होइन, राति रातिमा हिँड्न विशेष गरी विद्यार्थीहरूलाई, महिलाहरूलाई टोक्ने त्रास हुने भएको कारणले हामीलाई बाहिर निस्किन पनि अलिक गाह्रो हुने। अनि अनवान्टेड पपुलेसनहरू कम भयो भने नो बेबिज नो ऱ्याबिज भने जस्तो कम सङ्ख्या भएपछि ऱ्याबिजको त्रास कम हुने भयो।
चालु आर्थिक वर्षको हालसम्म 357 महिला र 461 पुरुष गरी कुल 818 जनालाई कुकुरले टोकेको छ। गाउँमै बन्ध्याकरणको शिविर सञ्चालन गरेपछि स्थानीय पनि खुसी भएका छन्।
त्यहाँबाट फेरि कसले लैजानु भन्ने हुन्छ, घर आरो हुन्छ। नपाली पनि भएन, पाल्नै पऱ्यो, यसो बाँदर आउँछ, घरको रखवाल पनि भयो।
गुल्मीमा कुकुरको टोकाइबाट नागरिकको ज्यान समेत गएको छ। यस्तो अवस्थामा गाउँ गाउँमा शिविर सञ्चालन गरी कुकुरको बन्ध्याकरण गर्नु सकारात्मक पक्ष हो। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।